नेपालमा त हामीले फर्केर हेर्ने हो भने लामो समय महिला आन्दोलन पनि भयो होइन, महिला हकहितका लागि धेरै प्रयासहरू भएका थिए, जसका कारण पनि केही क्षेत्रहरूमा महिलाको अवस्था सुदृढ हुँदै पनि गएको हामीले मान्न सक्छौँ। संविधानमै महिलाको लागि भनेर हक अधिकार सुनिश्चित पनि गरिएको छ, तर पनि महिलाहरू पछाडि पारिन्छन्, महिलाहरू पछि परिरहेका छन्। के के कारण हुन सक्छ?
अब जस्तै कि तपाईँले भन्नुभयो नि, हामीले महिलाको स्थिति अहिलेको हेर्ने हो भने वास्तवमा विगत भन्दा धेरै सुध्रिएको अवस्था छ, धेरै नै सुध्रिएको अवस्था छ नि। जस्तै अहिले तपाईँले भन्नुभयो संसदमा महिलाको उपस्थिति पनि अहिले पोलिसीकै कारणले 33% हुनैपर्छ भन्ने कारण उपस्थिति एकदम राम्रो उपस्थिति छ। त्यस्तै गरिकन शिक्षामा पनि, उच्च शिक्षामा पनि हाम्रो 52% छ। त्यस्तै गरिकन महिलाको सरकारी क्षेत्रमा, जुन सरकारी नेपाल सरकारमा महिला निजामतीमा पनि 47 सालमा 7%बाट अहिले 27% पुगेको छ भन्दाखेरि यो त सिग्निफिकेन्टली बढेको हो।
निजामती कर्मचारीमै पनि धेरै छन्।
हुन त अब हाम्रो 50% भन्दा बढी ओगटेको जनसमुदायको चौथाइ प्रतिशत मात्र प्रतिनिधित्व भन्ने कुरा चाहिँ सन्तोषजनक नभए तापनि यो चाहिँ हामीले यसलाई चाहिँ हामीले सकारात्मक रूपबाटै लिनुपर्नेछ।
तर जहाँ जहाँ प्रगति हुन सकेको छैन त्यसको पछाडिको कारण भनेको सामाजिक संरचना अथवा बहिष्करण नै हो भनेर भन्न सकिन्छ अहिलेको अवस्थामा पनि।
एउटा त मैले भने नि यो कुण्ठित सोसाइटीको कारणले गर्दाखेरि हामीले वास्तवमा महिलालाई अगाडि ल्याउनलाई एउटा परिवारको ठुलो महत्त्वपूर्ण हुन्छ। तपाईँ कस्तो परिवारमा हुर्किया छ, पढाया छ, कस्तो संस्कारमा तपाईँ हुर्किन पाउनु भएको छ। अर्को कुरो महिलाको कार्य व्यस्ततामा पनि कम आएको छैन नि त।